मन्त्रीहरूबाट जस्तो खाले जवाफ आउन पर्ने हो त्यस्तो खाले जवाफ हामीले पनि पाइरहेको छैनौँ र हामीले बारम्बार उठाइ पनि राखेका छौँ। र समग्रमा अहिले यो मन्त्रालय अन्तर्गतको छलफलमा धेरै चिजहरू चाहिँ सम्भवतः राम्रो पनि आएको छ, सकारात्मक पक्षहरू पनि आएको छ। हिजोको दिनमा पनि जति पनि विषयहरू आएको छ हिजोको दिनमा त्यसैमा टेकिएको छ। तर पनि हामी चाहिँ के चाहन्थ्यौँ भने नयाँ बनेर आएको सरकार जुन झन्डै दुई तिहाईको म्यान्डेट लिएर आएको सरकार छ, उसले नयाँ गर्दै गर्दाखेरि केही चिज नयाँ गरोस् भन्ने चाहिँ हामीलाई पनि लागेको थियो। तर पुरानै चिजमा पुरानै जो हिजोको दिनमा जस्तो खाले बजेटहरू बनेको छ त्यही बजेटलाई हल्का परिमार्जन गरेको जस्तो मात्रै देखिएको छ। र ती स्वास्थ्य शिक्षाहरू पूर्वाधारहरूमा जुन बजेटहरू छुट्याइरहेको छ त्यो चाहिँ सहरी केन्द्रित र महत्त्वाकाङ्क्षी मात्रै देखिरहेछ। त्यो कुराहरू चाहिँ हामीले विषयगत रूपमा सबै सांसदहरूले आफ्नो तर्फबाट उठाइरहनु पनि भएको छ।
जस्तो तपाईँ पूर्वाधार विकास समितिमा सदस्य हुनुहुन्छ, पूर्वाधार विकासको कुरा अब यातायातदेखि लिएर सबै कुराहरू त्यहाँ गएर जोडिन्छन्।
हजुर,
संसदीय समितिको बैठकमा मन्त्रीहरू आउनुहुन्न, तपाईँहरूले यो कसलाई राख्ने, यो जिज्ञासा कसलाई राख्ने, जवाफ कहाँबाट पाउने?
अब जिज्ञासा त हामीले पक्कै पनि समितिको त्यही सभामै राख्ने हो र आज पनि पूर्वाधारकै कुरा गर्नुभयो, आज नै पूर्वाधार समितिकै हामी सभामा थियौँ र त्यहाँ पनि हामीले मन्त्री नहुँदाखेरि पनि सभा चाहिँ चलाइरहेको थियौँ। तर आजको निर्णय चाहिँ हामीले गरेनौँ, किनभने मन्त्रीलाई नै सुनाउनु पर्ने थियो र मन्त्रीज्यू आफै आउनुभयो भने त्यो अलिक प्रभावकारी हुने भएको भएर आजसम्मको अभ्यास चाहिँ मिनी पार्लियामेन्टको रूपमा रहेको यो जुन पूर्वाधार समिति छ यसमा चाहिँ मन्त्री जुनसुकै मिनी पार्लियामेन्टमा पनि मन्त्री आफै आएर उपस्थित भएपछि मात्रै सदन सुरु हुने थियो। तर मन्त्री अलिकति बिजी हुनुभएको भएर हाम्रो लास्टसम्म आइपुग्नुहुन्छ, हामी बैठक चाहिँ नरोकौँ सुरु गरौँ भनेर हामीले सुरु गऱ्यौँ। तर मन्त्री आइपुग्नु भएन। अब सभापतिज्यूले किन झुटो बोल्नुभयो त्यो त हामीलाई थाहा भएन, मन्त्री आइपुग्नु भएन। तर
तपाईँले चाहिँ समितिमा मन्त्रीज्यू खोज्नुभयो, मन्त्रीज्यू चाहिँ मन्त्रालयमा बसेर सभापतिलाई म धुलीखेल गएको छु भनेर फोन गरेर भन्नुभयो।
हजुर,
भनेपछि मन्त्रीज्यू यो विषयलाई लिएर भागिरहनु भएको कि के हो?
यो त अहिले हजुरले भन्नुभयो र थाहा पाएँ, हामी त
मन्त्रालयमा मन्त्रीज्यूले श्रम संस्कृति पार्टीका सभापति र अध्यक्ष र उहाँका मान्यज्यूहरूसँग छलफल गरिरहनु भएको थियो, तर उहाँ समितिमा आउनु भएन।
हजुरले भनेर थाहा पाएँ मैले पनि। म त समितिबाट सिधै सदनमा आएँ। अब मन्त्री कहाँ हुनुहुन्छ भनेर खोज्दै जाने कुरा पनि भएन, सदनमा खोज्ने हो हामीले मन्त्रीज्यू। अब त्यो झुटो बोल्नु हजुरले भन्नु अब किन बोल्न खोज्नुभयो चाहिँ थाहा छैन।
भनेपछि त्यसरी झुटो बोल्नु किन बोल्न खोज्नुभयो होला भन्ने?
अब एकपछि अर्को हामी चाहिँ मन्त्री र प्रधानमन्त्रीको माग गर्ने काम मात्र गरिरहने। मैले चाहिँ मन्त्री खोजेको कारण चाहिँ अर्को पनि थियो। त्यहाँ हिजो मन्त्रीज्यूको एउटा भाइरल भइरहेको, सामान्य मन्त्रीज्यूको एउटा भाइरल भइरहेको जुन कुरा थियो, ठेकदारको खुट्टा भाँचिदिन्छु भन्ने कुरा, यो विषयमा अलिकति सोधौँ सरकारको त अभिव्यक्ति के हो त, यस्तो अभिव्यक्ति सरकारबाट यस्तो गैर जिम्मेवारी अभिव्यक्ति आएको देखेर सोधौँ। ठेकदारलाई काम गर्ने वातावरण बनाएर उहाँहरूलाई बोलाएर अनिखेरि काम गर्ने कार्यान्वयन गर्ने हो कि कानुनसम्मत अगाडि बढ्ने हो कि काम गर्नु भएन भनेर के गर्ने हो, ब्ल्याकलिस्टमा पार्ने हो कि काम गर्नु भएन भने आएर छलफलमा राख्ने हो कि त्यस्तो नगरेर एकैचोटि भौतिक कारवाही गर्छु भन्ने जस्तो जस्तो अभिव्यक्ति आयो। यो किन बोल्नुभयो, उहाँले आवेगमा बोल्नुभयो कि अब अस्ति एक थरीले हाम्रो प्रधानमन्त्रीज्यूको टङ स्लिप भनेको छ या उहाँको पनि टङ स्लिपै भएको हो कि सोध्छु भनेर मैले मन्त्रीज्यूलाई पनि त्यहाँ खोजिरहेको चाहिँ त्यो मात्रै हो। अन्यथा चाहिँ काम कारवाहीमा चाहिँ हामी कुनै पनि उसमा चाहिँ अवरोध गर्ने पक्षमा छैनौँ।
मान्यज्यू, बजेटमा छलफल हुँदै गर्दाखेरि संसदको जुन रूपमा उपस्थिति हुनुपर्थ्यो सांसदहरूको, त्यो उपस्थिति छैन। संसदहरूको मात्र होइन, मन्त्रीहरू पनि तपाईँहरूले खोज्नुपर्ने अवस्था छ। विरोध हुँदाखेरि चाहिँ उपस्थिति राम्रै देखिन्छ, तर छलफल हुँदाखेरि चाहिँ एकदम न्यून देखिन्छ, किन?
यस्तो छ, विरोध हुँदाखेरि मात्रै नभएर छलफलमा पनि भाग लिनेहरू सबै आउनु नै भएको छ। हजुरको मन्त्रीज्यूको कुरा गर्नुभयो, हिजो मन्त्री कम हुँदाखेरि हाम्रो राजेन्द्र मान्यज्यूले मन्त्रीहरू पुरा हुन पर्यो भन्ने कुरा भयो गर्नुभयो र पछि मन्त्रीज्यूहरू पुरा आएर सुरु पनि भयो। आखिर उहाँहरूले त हामीलाई अटेरी गर्नुभएको रहेछ नि त मन्त्रीहरूले, उहाँहरू त यहीँ हुनुहुँदो रहेछ, आउन पनि सक्नुहुँदो रहेछ, हाम्रो कुरा सुन्न पनि सक्नुहुँदो रहेछ, टाइम पनि रहेछ। विरोधै गर्न पर्ने उहाँहरूले मेरो रेस्पोन्सिबिलिटी यो हो, म यो सदनमा जानुपर्छ हरेक दिन भनेर आफ्नो रेस्पोन्सिबिलिटी नयाँ भनेर आउनुभएको मन्त्रीज्यूहरूले किन नबुझ्नु भएको भनेर म चाहिँ उल्टो सोध्न चाहन्छु क्या। उहाँहरूले हामीलाई क्वेसन गरिरहनु भन्दा नि आजभोलि उहाँहरूले त हामीलाई क्वेसन सोधिरहनुहुन्छ, हामीले नथाहा पाएर हामीले नदेखा हो भनेर क्वेसन सोध्नुहुन्छ। म चाहिँ उहाँहरूलाई सोध्न चाहन्छु कि नयाँ भनेर आउनुभएको उहाँहरूलाई चाहिँ थाहा रहेछ नि त मेरो यो रेस्पोन्सिबिलिटी हो, म यहाँ जानुपर्छ। हामीले खोजेर त्यहाँ हामीले विरोध गरिसकेपछि मात्र आउने हो कि उहाँहरूको जिम्मेवारी चाहिँ मैले यो सदन मेरो जिम्मा हो, मैले यो सदनका सांसदहरूले उठाएका आम जनताहरूका कुराहरू मैले सुन्नुपर्छ भन्ने हो कि के हो भनेर चाहिँ म चाहिँ उहाँहरूलाई क्वेसन सोध्न चाहन्छु क्या हजुर मार्फत।
सांसदहरूको उपस्थिति पनि कम छ।
संसदहरूको त यस्तो हुन्छ, यो हरेक दिन अब कहिले चाहिँ कस्तो हुन्छ नि ठ्याक्कै देखिँदाखेरि त्यो विरोध हुँदाखेरि चाहिँ धेरै देखिया जस्तो मात्रै हुने, सांसदहरू हुनुहुन्छ अब आफ्नो काममा बिदा लिएर जानुभएको हुन्छ, धेरै जिल्लाको कामहरू हुन्छ, कति होइन समस्या हुन्छ, हामी पनि कहिलेकाहीँ जिल्लाको कामहरू हुन्छ, कहिले कता कामहरू हुन्छ, धेरै रेस्पोन्सिबिलिटी हुन्छ, त्यसको लागि कम हुनु चाहिँ स्वाभाविकै हो। अब यहाँ चाहिँ हजुरले अब म कति चिजहरू चाहिँ हजुरले भनेको अनुसार अस्ति साँझको कुरा गर्न खोज्नु भएको होला जहाँसम्म लाग्छ है मलाई उठाउन खोज्नु भएको अहिले हजुरले अस्ति साँझ किन कम भयो भन्ने चाहिँ अब अस्ति धेरै चिजहरू चाहिँ कोही आइपिएलको फाइनल छ भनेर जानु भइरहेको थियो भनेर अस्ति हजुरहरू मार्फत पनि धेरै बाहिर आएको थियो। त्यही पनि अब कति चिजहरू चाहिँ अरूहरूको पर्सनल कामहरू पनि हुन्छ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले अलिकति गर्नै पर्छ।
हस्।
जो फिफा विश्वकपप्रति अत्यन्त हेर्नको निमित्त व्यग्र छन्। उनीहरू धेरै फुटबल टिमको फ्यान पनि छन्। त्यसैले गर्दाखेरि उनीहरूको जुन चाहना छ, जुन व्यग्रता छ, त्यसलाई उनीहरूले आफ्नो फुटबल हेर्ने कुराको पहुँच पुर्याउन सकेको छैनन्। अत्यन्त महँगो छ। 999 भनेको 1000 रुपियाँ, यो उनीहरूले आफ्नो पकेटबाट तिर्न सक्ने स्थिति छैन। फुटबल गाउँ गाउँसम्म पुगेको छ। हाम्रा खेलाडीहरू सुदूरपश्चिमदेखिको लिएर पूर्वसम्म, कर्णालीदेखि झापासम्म विविध ठाउँबाट फुटबल खेलाडीहरू उत्पादन हुन्छन्। उनीहरू स्कुलबाटै फुटबलमा चाहिँ चाख राख्छन्। त्यसैले गर्दाखेरि फुटबल हाम्रो अत्यन्त लोकप्रिय खेलमध्ये एक हो। यसै हिसाबले ती सबै युवाहरूले, ती सबै फुटबल प्रेमीहरूले, अब म पनि युवा त होइन तर म पनि एउटा फुटबल प्रेमी हुँ। त्यसैले गर्दाखेरि हरेक फुटबल प्रेमीहरूले त्यो फुटबलको जुन म्याच छ त्यसमा हेर्ने कुराको पहुँच पुर्याउन सकियोस् भन्ने हिसाबले मैले यो सदनमा उठाएको हो।
माथि लैदिनु ल भनौँ न।
अहिले चाहिँ के छ भनेदेखि यो मोनोपोली छ। एउटा खास च्यानलले, हुन त उहाँले खरिद गरेर लिएर आउनु भएको छ, त्यो बुझिन्छ फिफाबाट, तथापि कुरा के हो भने त्यो मोनोपोली छ। यो पुँजीवादमा हुने यस्तै नै हो। उनीहरूले यो खास गरिकन आफ्नो लगानीको अत्याधिक धेरै उनीहरूले चाहिँ नि यो आर्थिक आम्दानी गर्छन्। त्यो आर्थिक आम्दानीका स्रोतहरू विभिन्न देशका व्यक्तिहरू त्यसमा चाहिँ तपाईँको क्षमता भएका नभएका, हैसियत भएका नभएका सबैबाट त्यो उनीहरूले चाहिँ आफ्नो आम्दानीको स्रोत बनाउँछन्। यो पुँजीवादको एउटा चाहिँ नि सामान्य नियम हो। अब अहिले पनि हाम्रो पनि देशमा जुन किसिमको स्थिति छ त्यो एउटा खास च्यानलले त्यो मोनोपोली गरेको छ। अहिले अब करिब करिब यो विश्वकप सञ्चालन भएको केही दिन भइसकेको छ। अब मलाई के लाग्छ भनेदेखि उहाँहरूको आम्दानी उठिसकेको छ। यो अरबौँको आम्दानी हुन्छ, उठिसकेको छ। अब चाहिँ नि सर्वसाधारण जनताको निमित्त जसले खरिद गर्ने क्षमता राख्नुहुन्न, अब यो दूरदराजका हाम्रा फुटबल प्रेमी युवाहरू, सबै युवा मात्र होइन सबै फुटबल प्रेमीहरूले उनीहरूले कमसेकम त्यसमा एक्सेस पाउन्, उनीहरूले पहुँच पुर्याउन्। त्यसको निमित्त चाहिँ नि यो फुटबल देखाउने च्यानलहरू छन् त्यो फ्री गरियोस् र नेपाल सरकारको तर्फबाट सञ्चालन भएको टेलिभिजन पनि छ, त्यसले पनि फ्रीमा सञ्चालन गरोस् भन्ने आवाज मैले युवाहरूको आवाज धेरै मलाई भन्नुभएको थियो। आज बिहान पनि मैले चाहिँ नि बिहान मर्निङ वाकमा जाँदाखेरि केही युवाहरू कलेजमा जाँदै हुनुहुन्छ, उहाँहरूले मलाई चिन्नुभयो र भन्नुभयो कि यसलाई चाहिँ उठाइदिनु पर्ने भन्नुभयो। त्यसले गर्दाखेरि मैले विषय थुप्रै थिए तर यो विषयलाई अत्यन्त महत्त्वका साथ उठाइदिएको मात्रै हो।
भनेपछि पैसा तिरेर पनि राम्ररी हेर्न नपाएको जनगुनासो भएपछि तपाईँले सदनमा विश्वकप फ्रीमा देखाउनुपर्छ भनेर आवाज उठाउनु भयो।
होइन, मैले पैसा तिरेर हेर्नेको बारेमा त भनेको छैन। पैसा तिरेर हेर्नेहरूको निमित्त मेरो भन्नु केही छैन, उहाँहरूले मजाले त्यसबाट चाहिँ नि मनोरञ्जन लिनुहोस्। जसले पैसा तिर्न सक्दैनन्
त्यसलाई चाहिँ निःशुल्क सरकारले हेर्ने व्यवस्था मिलाइदियोस् भन्ने हो मान्यज्यू।
त्यसलाई मिलाइदियोस् भन्ने कुरा हो। जसले आफ्नो स्रोत प्रयोग गरेर उनीहरूले च्यानल खरिद गरिसकेको छन्, त्यो त गरि नै सकेका छन्। उनीहरूले चाहिँ आफ्नो स्थितिबाट उनीहरूले चाहिँ आफ्नो पहुँच पुर्याइसक्नु भएको छ। पहुँच पुर्याउन नसक्ने युवाहरू, फुटबल प्रेमीहरूको पनि इच्छा पुरा होस् भनेर उहाँहरूको आवाज मैले राखेको।
अब विश्वकप हेर्नलाई पनि बजेट छुट्याउनु पर्ने हो सरकारले।
अब यो तपाईँको यो हामीले पहिला पहिला नेपाल सरकारले यो च्यानलहरू उपलब्ध गराउँथ्यो। अब यो अहिलेको सरकार भनेको तपाईँको अहिले युवाहरूको सरकार हो है। अहिले यो सरकार भनेको युवाहरूको चाहनालाई परिपूर्ति गर्ने सरकार हो।
जेनजी सरकार, जेनजी सरकार।
मनोरञ्जन जेएनजी सरकार हो। त्यसैले गर्दाखेरि उसको ध्यान पुगोस् भन्ने मेरो भनाइ हो।